आफ्नो माथि कहिले पनि के गर्नुस्, विश्वास नगर्नुस् है, त्यो सबैभन्दा खतरनाक हुन्छन्। कतिखेर उसले धोका दिन्छन् चिप्लो कुरो गरेर, त्यो कदापि हामीलाई थाहा हुँदैन। त्यसकारण आफूले गर्न सक्ने जुन कार्य जुन हुन्छ नि त्यो कार्य गर्नुस् र त्यसमा के गर्नुस्, रमाउनुस्, हामी धेरै राम्रो गर्न सक्छौँ है। सेट 5 हो, ग्रुप ए। यसमा जम्मा 10वटा प्रश्नहरू के गर्छन्, सोध्छन्। एउटा प्रश्न 1 मार्क्सको हुन्छन्, यो अप्सनल म्याथमेटिक्स हो है। प्रश्न नम्बर फर्स्ट, समीकरण y बराबर ax square plus bx plus c a is not equal to 0 भएको पाराबोलाको शीर्षको यक्सको निर्देशाङ्क के हुन्छ? मात्र यक्सको सोधेको छ है, त यसलाई यसरी लेख्नुहोस् है। समीकरण y बराबर ax square plus bx plus c a equal not equal to 0 भएको पाराबोलाको यक्सको निर्देशाङ्क माइनस बी बाई कति हुन्छन्, 2a हुन्छन्। यक्सको निर्देशाङ्क मात्र सोधेको छ, त्यति मात्र के गर्नुहोस्, लेख्नुहोस् है। असमानता है, 4x plus 3y is greater than equal to 12 मा बिन्दु 4 5 पर्छ कि पर्दैन परीक्षण गर्नुहोस्। यसको अर्थ यहाँनिर के बुझ्नु होला, यहाँनिर यो 4 दिएको छ नि, यक्सको ठाउँमा यहाँनिर कति राख्नुहोस्, 4 प्लस 3 इन्टु वाईको ठाउँमा यहाँनिर कति राख्ने, 5 is greater than equal to कति भयो, 12। अब यहाँनिर हेर्नु त 4 चौका 16 5 तिहाई कति भयो, 15। 4 चौका 16 5 तिहाई 15। त अब यो 12 भन्दा यो ठुलो हुन्छ कि सानो? ठुलो हुन्छ है। यहाँनिर यो 4 चौका 16 प्लस 15 कति भयो, 31 भएन? त 31 is greater than equal to 12, यानि 12 भन्दा 31 ठुलो कि सानो हो? यसलाई यसरी लेख्नुहोस् है। असमानता 4x plus 3y greater than equal to 12 मा बिन्दु 4 5 के गर्छन्, पर्छन् है। यहाँनिर दिएको छन् minus 3 is less than equal to x is less than equal to यो कति, 3। मान्य हुने सबै सङ्ख्याहरू यक्सको समूहका लागि अन्तराल सङ्केत के गर्नु छ, लेख्नु छ, यसको इन्टरभल लेख्नु छ। त यसको अर्थ यहाँनिर के बुझ्नु होला, यसको मान कहाँदेखि कहाँसम्म, माइनस 3 देखि लिएर यो कहाँसम्म, प्लस 3 सम्म है। जब यहाँनिर यो less than equal to less than equal to लागेको छ भने यसलाई क्यापिटल कोष्टमा के गर्नु होला, लेख्नु होला। यानि माइनस 3 देखि लिएर कहाँसम्म, प्लस 3 सम्म है। मान पत्ता लगाउनु छन्, यहाँनिर यो दिएको छन् डिटर्मिनान्ट, यसको भ्यालु के गर्नु छन्, पत्ता लगाउनु छन्। त 1 ले 4 मा गुणन गर्नुहोस्, त 1 ले 4 मा गुणन गर्यो भने कति हुन्छन्, 4। अब यो 3 ले 2 मा गुणन गर्नु छ भने यहाँनिर माइनस लेख्नुहोस्, 3 ले 2 मा गुणन गर्यो भने कति, 6। त प्लस 4 बाट माइनस 6 के गर्नुहोस्, घटाउनुहोस्। प्लस 4 बाट माइनस 6 घटाइदियो भने कति हुन्छ, माइनस 2। त हामी डिटर्मिनान्ट निकाल्दैछौँ, यहाँबाट आउटपुट कति हुन्छ, माइनस 2 नै हुन्छ, यो एब्सोल्युट भ्यालु होइन, त्यसकारण यसको एन्सर कति हुन्छ, माइनस 2 है। यहाँनिर पाराबोलाको के गर्नु छ, डेफिनेसन लेख्नु छ है। त पाराबोलाको यहाँनिर डेफिनेसन यहाँनिर के हुन्छ, एउटा भर्टिकल एंगल त्यसपछि एक्स एक्सिस अक्ष है, यानि थिटाको मान जुन छ नि अल्फासँग यसको के हुन्छन्, बराबर हुन्छ। त्यसलाई यसरी बुझ्नुहोस् है। यदि समतल सतहले सोलीलाई प्रतिच्छेदन गर्दा समतल सतहसँग समानान्तर भई समतल सतहले सोलीको अक्षसँग बनाएको कोण, यानि अक्षसँग कुन कोण बनाइरहेको छन्, थिटा, त्यसपछि यसको सेमी भर्टिकल एंगल कुन हो, अल्फा। यो दुईटै एक आपसमा बराबर भयो भने, यानि थिटाको मान र अल्फाको मान बराबर छ भने समतलीय सतह र सोलीको प्रतिच्छेदनबाट बनेको जुन वक्र जुन हुन्छ नि त्यसलाई नै के भन्छन्, पाराबोला भनिन्छन् है। त्यसपछि यहाँनिर भनेको छन् वृत्तको व्यास रूपको समीकरण लेख्नुहोस्। त यहाँनिर यसरी बुझ्नुहोस् है, यो एउटा के हो, सर्कल हो र यो केन्द्रबिन्दु है। यसको व्यासको मतलब यो छेउछेउको बिन्दु यो बुझ्नु होला, x1 y1 र यो x2 y2 दिएको छ भने यो कन्डिसनमा वृत्तको यसको समीकरण कति हुन्छन् त्यो मात्र सूत्रको रूपमा के गर्नु छ, लेख्नु छन् है। त्यसको सूत्र हुन्छन् x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 बराबर यो कति, यहाँनिर कति लेख्ने, 0। यसको एन्सर यही हो, यो यसको कन्सेप्ट है। 2 sin x into cos y लाई साइनको योग वा अन्तरको रूपमा लेख्नुहोस्। यो गुणनफलको रूपमा दिएको छ, के को रूपमा दिएको छ, गुणनफलको रूपमा। यसलाई के गर्नु छ, योग वा अन्तरको रूपमा, यानि यसको सूत्र, त्यसको सूत्र हुन्छ sin x plus y plus sin x minus y है। यदि साइन थिटा बराबर रुट अन्डर 3/2 भए थिटाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म, 180 डिग्री भए, यानि यो थिटाको मान के गर्नु छन्, पत्ता लगाउनु छ। त्यसलाई यसरी गर्नु, साइन थिटा बराबर रुट अन्डर 3 बाई कति, 2। त यो साइनमा दिएको छ भने यो साइनमा कति डिग्रीको मान हुन्छ, 60 डिग्रीको मान। अब 180 डिग्रीसम्म निकाल्नु छन्, त्यसको मान त पोजिटिभमा छन्, त साइनको मान पोजिटिभ कुन कुन हुन्छन्, एउटा पहिलो त्यसपछि अर्को दोस्रो। त दोस्रोमा 90 डिग्रीभन्दा ठुलो।
र 180 डिग्री भन्दा सानो। त 90 छोड्नु छ र 180 डिग्री लिनु छ है। 180 माइनस थिटा, त थिटाको मतलब यहाँनिर कति बुझ्ने? 60। त 180बाट 60 के गर्नुहोस्? घटाइदिनु। यानि यो साइन, यो साइन, यो साइन इक्वल छ भने थिटाको मान एउटा 60 डिग्री, अर्को 180बाट यो 60 घटाइदिनुहोस्, यो कति डिग्री हुन्छन्? 120 डिग्री हुन्छन् है। स्केलर गुणनफल vector A dot vector B पत्ता लगाउने सूत्र लेख्नुहोस्, जहाँ ए को मान यानि भेक्टर ए को मान हो A1 B1 र भेक्टर बी को मान हो A2 र B2 छन् है। त ए भेक्टर ए बराबर यो भेक्टर बी बराबर दुईटीको स्केलर प्रोडक्ट A1ले A2लाई गुणन गर्नुहोस् र आएको गुणनफललाई के गर्नुहोस्? जोड्नुहोस् है। B1ले B2लाई गुणन गर्नुहोस्, यानि A1 A2 plus B1 B2, यसको यो हो। त्यसपछि भन्दैछन् उत्क्रम वृत्तको परिधिमा बिन्दु पी पर्छ भने पी को उत्क्रम बिन्दु कता पर्छन्? त जहाँनिर हुन्छन् त्यहीँनिर पर्छन्, यसको दायाँ बायाँ कतै पर्दैन। त्यसले यसरी लेख्नुहोस्, यदि उत्क्रम वृत्तको परिधिमा बिन्दु पी पर्छ भने पी को उत्क्रम बिन्दु एट the same point, यानि जहाँ दिएको छन् त्यहीँनिर पर्छन्। यो यसको यो ग्रुप एमा जम्मा हाम्रो कतिवटा प्रश्नहरू सोध्छन्? 10वटा प्रश्नहरू है। यसलाई यसरी लेख्नुहोस्, 10मै 10 नम्बर हाम्रो आउँछन् है। राम्रो बन्नुहोस्, कसैलाई ठग्ने चाहिँ प्रयास चाहिँ के गर्नुहोस्? नगर्नुहोस्। आज ठग्नु भयो भने भोलि तपाईँ पक्कै ठगिनु हुनुहुन्छ भने विश्वास गर्नु। भावनामा कहिले पनि न अगाडितिर बढ्नुहोस् है, होइन भने त्यसले हामीलाई धोका नै दिने गर्छन्। त्यसबाट हामीले खोजेको जुन पोजिटिभ रिजल्ट जुन हुन्छ नि, त्यो रिजल्ट हामी प्राप्त गर्न सक्दैनौँ है। यो ग्रुप बी हो। ग्रुप बीमा जम्मा हाम्रो 8वटा प्रश्नहरू के गर्ने गर्छन्? सोध्ने गर्छन्। एउटा प्रश्न 2 मार्क्सको हुन्छन् है। यो प्रश्न नम्बर 11 है, श्रेणी 3 या 3 प्लस 6 प्लस 12 प्लस को कुन चाहिँ पद 192 हुन्छन् पत्ता लगाउनुहोस्। यहाँनिर यसलाई यसरी राख्नुहोस्, कुन पद भनेको छ भने यसलाई अन्तिम पद बुझ्नु होला। कुन पद बुझ्ने? अन्तिम पद। यसलाई टिएनले जनाउनुहोस् अथवा एलले जनाउनुहोस् अथवा केले जनाउनुहोस्, बी बराबर यो कति लेख्ने? 192। कुन पदको मतलब नम्बर अफ टर्म्स यहाँनिर एन को मान बुझ्नु होला है। त यहाँनिर अब बुझ्ने, यो दिएको श्रेणी हाम्रो कुन श्रेणी हो? गुणोत्तर श्रेणी। कुन श्रेणी हो? गुणोत्तर श्रेणी हो। किनभने यसको समान अनुपात बराबर छ। 3ले यसमा भाग गरिदियो भने कति हुन्छन्? 2। 6ले यो 12मा भाग गरिदियो भने कति हुन्छन्? 2। जहाँ यसको पहिलो पद ए बराबर हामी यहाँनिर कति लेख्छौँ? 2। यसको समान अनुपात निकाल्छौँ आर। 3ले 6मा डिभाइड गरेर अथवा 6ले 12मा डिभाइड गरेर एउटै कुरो हो। डिभाइड गर्यो भने यहाँनिर यो कति हुन्छन्? 2 हुन्छन्। जहाँ यो टिएन बराबर यसको सूत्र कति हुन्छन्? एआर को पावर एन माइनस यो कति? 1। टिएन को मतलब यहाँनिर कति राख्ने? 192। ए को मान यहाँनिर यो कति? 2। आर को मान यहाँनिर कति छन्? 2। यहाँनिर 3 दुना 6 र ए को मान यहाँनिर कति हुन्छन्? 3 हुन्छन् है। 3ले 192मा हामीले डिभाइड गर्ने है। 192 भाइ कति हुन्छन्? 3। 2 को पावर एन माइनस यो कति भयो? 3ले हामी यसमा डिभाइड गर्छौँ, कति भयो? 64। 2 को पावर एन माइनस यो कति? 1। अब यहाँनिर हेर्नुहोस्, यसको बेस कति हो? 2 हो। यतातिरको पनि बेस के गर्नुहोस्? 2 बनाउनुहोस्। यसको अर्थ यहाँनिर के बुझ्नु होला कि 2लाई हामीले कति पटक गुणन गर्यो भने 64 को बराबर हुन्छन् है। कति पटक गुणन गर्ने? यानि 2 को पावर हामी यहाँनिर 6 गरिदियो भने, यानि 2लाई 6 चोटि गुणन गर्यो भने यो कतिको बराबर हुन्छ? 64 को बराबर। यानि 2 को पावर यो कति? एन माइनस यो कति? 1 भयो। यहाँनिर हेर्नुहोस्, यो बेस इक्वल छ। यहाँनिर के दिएको छन्? बेस इक्वल दिएको छ भने यसको यो घाताङ्क यानि यो पावर के हुन्छन्? बराबर हुन्छन् एज अ रुल अफ इन्डिसेसको अनुसार। यानि 6 बराबर एन माइनस यो कति? 1। यसलाई साइड के गर्नुहोस्? चेन्ज गर्नुहोस्। माइनस छ भने यो के हुन्छन्? प्लस। एन बराबर यो कति? एन। त्यसपछि यसलाई एड गरिदिनुहोस्, यो कति भयो? यानि कुन चाहिँ पदको मान 182 हुन्छ, यानि सातौँ ए 192 हुन्छ, सातौँ पदको मान यहाँनिर कति? 192। त्यसपछि नेक्स्ट क्वेसन, यदि श्रेणी 9 plus 3 plus 1 plus dot dot plus 1 by 27 को योगफल निकाल्नु छन् त यहाँनिर बुझ्नुहोस्, यो गुणोत्तर श्रेणी दिएको छन् है, गुणोत्तर श्रेणी हो। किनभने 9ले 3मा डिभाइड गर्नुहोस्, 3ले 1लाई, किनभने यो यसको कमन डिफरेन्स इक्वल निकाल्यो भने निस्किँदैन, त्यसकारण यो के हुन्छन्? गुणोत्तर श्रेणी। जहाँ यसको पहिलो पद यो कति भयो? 9 हो। त्यसपछि यहाँनिर यसको समान अनुपात निकाल्नुहोस्, यो 3मा कतिले भाग गरिदिने? 9ले भाग गर्यो भने 1 बाई कति हुन्छन्? 3। र यो अन्तिम पद हो, त अन्तिम पद टिएनले जनाउनुहोस् अथवा एलले जनाउनुहोस् अथवा बीले जनाउनुहोस्। मैले यहाँनिर यसलाई बीले जनाइदिएँ, 1 बाई कति भयो? कति? 27। त यो ए र यो बी दिएको छ भने यसको योगफल निकाल्ने सूत्र एस एन हुन्छन् है। यहाँनिर बिए बिआर, यसको सूत्र BR minus A by R minus यो कति? 1। अब यसको मान राख्नुहोस्, बी को मान यहाँनिर कति राखिदिने? 1 बाई 27 इन्टु are को मान 1 बाई कति?
3 माइनस ए को मान यो कति राख्ने? 9 राख्नुहोस्। फेरि आर को मान 1 बाई कति राखिदिने? 3 माइनस यो कति भयो? 1। अब क्यालकुलेसन गर्नुहोस्। यसको मतलब यो 27 र 3लाई गुणन गर्नुहोस्। 27 र 3लाई गुणन गर्यो भने यो कति हुन्छ? 81 माइनस 9 बाई 1 बाई 3 माइनस यो कति भयो? 1। अब यहाँबाट एलसिएम लिनुहोस् है। एलसिएम लियो भने 81ले 9मा गुणन गर्नुहोस् र यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गरिदिनुहोस् है। 81ले 9मा गुणन गरिदियो भने यो कति हुन्छ? 729 बाई कति भयो? 81 बाई यहाँनिर 3ले 1मा गुणन गरिदियो भने यो 3, यानि 1 माइनस यो कति भयो? 3 बाई कति भयो? 3। अब यसलाई घटाइदिनुहोस्, प्लस 1बाट माइनस 729 घटाइदियो भने माइनस 2700 कति भयो? 8, यो 708 भयो है, 27 728 भयो है। त्यसपछि यो कति हुने भयो? 81। इन्टु यसलाई पल्टाइदिनुहोस्, यो कहाँ जान्छन्? माथि। अब प्लस 1बाट माइनस 3 घटाइदियो भने माइनस कति? 2। यो माइनस माइनस के हुन्छन्? क्यान्सल हुन्छन्। यो 3ले यसमा डिभाइड गरिदियो भने कति हुन्छन्? 27। अब बेचारा यो 2ले यसमा डिभाइड गरिदिनु, 2 तिहाई 6, 2 छक 12, यानि यो कति भयो? 324 भयो। 300 कति आउँछन्? ए 2 तिहाई 6 आ 2 छक 12, 300 कति भयो? 64। यानि यसलाई यसरी लेख्नु, 364 बाई कति? 27। यानि दिएको श्रेणीको योगफल एसएन बराबर यसको भ्यालु यसरी निकाल्न सकिन्छ है। हतार नगर्नुहोस्, राम्ररी बुझ्नुहोस् र त्यसपछि के गर्नुहोस्? सिक्नुहोस् है। सावधानी अपनाउनु एकदमै राम्रो कुरो हो। विश्वास सोचेर सम्झेर के गर्नुहोस्? गर्नुहोस्। त्यसमा पनि हाम्रो बुद्धिमानी हुन्छन् है। यदि डी बराबर यानि यसको डिटर्मिनान्ट यो 1 माइनस 2 3 त्यसपछि 5 डिएफ एक्सको यो डिटर्मिनान्ट माइनस 7 माइनस 2 5 7 छ भने डिवाई यो डिटर्मिनान्टको सङ्केत हो है। यो दुईटा 1 माइनस 7 र 5 3 बाई एक्स र वाईको मानहरू के गर्नु छन्? पत्ता लगाउनु छन् है। त यसको पहिलो डिटर्मिनान्ट निकालिदिनुहोस्। त 1ले यो 7लाई गुणन गर्नुहोस्, 1 गुणा यो कति? 7। त्यसपछि माइनस यो 3ले यो माइनस 2मा, यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने के हुन्छन्? प्लस। 3ले 2मा गुणन गर्नुहोस्, 3 गुणा यो कति भयो? 2 भयो है। 7 आ प्लस कति? 6। यानि यसको फर्स्ट डिटर्मिनान्ट हामीले निकाल्यो, 7 6 कति भयो? 13 है। त्यसपछि डिएक्सको डिटर्मिनान्ट निकाल्नुहोस् है। माइनस 7ले यो 7मा गुणा, त माइनस 7 गुणा यो 7, त्यसपछि माइनस 5ले यो माइनस 2मा, त यो माइनसले यो माइनसमा मल्टिप्लाई भयो भने यो के भइहाल्छ? प्लस। 5 गुणा यो कति भयो? 2 भयो है। माइनस 49 भयो, 7मा 7ले गुणन गर्नु होला, 5मा 10ले गुणन गरिदिनुहोस्, यो 5मा 2ले गुणन गरिदियो भने 10, घटाइदिनुहोस्, यो माइनस कति हुन्छन्? यो माइनस 39 हुन्छन् है। यानि डिएफ एक्स बराबर यहाँनिर हामीले कति निकाल्यो? माइनस 39। त्यसपछि लास्ट यसको डिटर्मिनान्ट निकाल्नुहोस् है। 1ले 5मा 1 इन्टु यो कति भयो? 5। त्यसपछि माइनस, यो माइनसले यो माइनसमा मल्टिप्लाई भयो भने के हुन्छ? प्लस। 3ले यो 7मा मल्टिप्लाई गर्नु, 3 इन्टु कति भयो? 7। 5 प्लस कति भयो? 21। 21 आ 5 कति हुने भयो? 26। अब यहाँबाट हामी के गर्न सक्छौँ? एक्स र वाइका मानहरू पत्ता लगाउन सक्छौँ है। यो सबैको के गर्नुहोस्? डिटर्मिनान्ट निकालिसकेपछि एक्स बराबर हुन्छन् डिएक्स बाई कति? डी। यहाँनिर हेर्नुहोस् त, माइनस 39 बाई कति? 13। एक्स बराबर 13 तिया 39, वाई बराबर डिवाई बाई कति? डी। डिवाई को मतलब यो 26 र डी को मतलब यो कति? 13। वाई बराबर यो 13 दुना 26। यसरी बनाउनु होला यो क्रामरको रुलबाट है। एक्स बराबर माइनस 3 र वाई बराबर यो 2, यानि क्रामर्सको रुल प्रयोग गरेर हामी यसरी एक्स र वाई को मान के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ है। नेक्स्ट क्वेसन है। यदि यो वृत्तको समीकरण दिएको छ x square y plus y square minus 4 x minus 6 y minus k बराबर 0 को अर्धव्यास 4 एकाइ भए के को मान पत्ता लगाउनुहोस्। त यहाँनिर यो दिएको जुन यो समीकरण जुन छ नि, यहाँनिर लेख्ने समीकरण, यसलाई एक मान दिनुहोस् तकलिफ छ भने। X square plus y square plus 2 g x plus 2 f y plus c equal to 0सँग के गर्ने? यसलाई तुलना गर्दा है। त यो हेर्नुहोस्, यो एक्स यानि यो 2 जी एक्स बराबर यहाँनिर हामी कति बुझ्ने? 4 एक्स। त एक्स एक्स क्यान्सल हुन्छ नि, यहाँबाट जी को मान निकालिदिनुहोस्, माइनस 4 बाई कति? 2। यानि जी बराबर यो कति भयो? माइनस, यानि प्लस 2ले माइनस 4मा डिभाइड गर्यो भने माइनस यो कति? 2 हुन्छ है। त्यसै गरी यो 2 एफ वाई जुन हुन्छन् यो के को बराबर हुन्छन्? माइनस यो 6 वाई को। त यो वाई वाई क्यान्सल हुन्छन्, यहाँबाट एफ को मान हामी निकाल्छौँ माइनस 6 बाई यो कति 2 माइनस कति भयो 3। अब यो सी को मतलब यहाँनिर हामी कति बुझ्ने? माइनस के। रेडियस दिएको छन्, यहाँबाट के निकाल्नु छन्? के को मान। त आर बराबर हुन्छन्, यदि यसरी हामीले यो जी एफ को मान र सी को मान निकालेका छौँ भने यो आर को बराबर हुन्छन् है, root under G square plus F square minus यो कति सी, जहाँ आर को मान कति राख्ने? 4 राखिदिनुहोस्, बेचारा जी को मान हालिदिनुहोस् माइनस 2 को पावर यो कति 2, एफ को मान यहाँनिर कति राखिदिने? माइनस 3 को होल स्क्वायर माइनस सी को मान यहाँनिर माइनस के, त माइनसले माइनसमा मल्टिप्लाई गर्यो भने यो कति भइहाल्छन्? के भइहाल्छन् है। अब त यो रुटको भित्र छन्, दुवैतिर के गर्नु होला? स्क्वायर गरिदिनु होला, यानि स्क्वायरिङ अन बोथ साइड, यानि दुवैतिर के गर्दा? दुवैतिर वर्ग गर्दा है, यानि 4 को के गर्नुहोस्? स्क्वायर गरिदिनुहोस् रुट अन्डर माइनस 2 को स्क्वायर कति हुन्छ? प्लस 4, त्यसपछि माइनस 3 को स्क्वायर कति हुन्छ? प्लस 9, यो त प्लस के छन् यसको स्क्वायर गरिदिनुहोस्। क्लियर? ल अब यो 4 को स्क्वायर यो कति हुन्छ? 16 हुन्छ। अब यसलाई रुटबाट हामी सिधै के गर्न सक्छौँ? बाहिर निकाल्न सक्छौँ, यानि 4 प्लस 9 प्लस यो कति भयो के, यो दुईटालाई के गर्नुहोस्? एड गरिदिनुहोस्। 9 4 कति भयो? 13 प्लस के 13लाई साइड चेन्ज गरिदिनुहोस्, 16 माइनस 13 इक्वल टु यो कति के बराबर यो कति भयो के को मान 3। यो यसरी सिम्पल है, हामी सजिलै के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। नातिनुहोस्, दुःखमा अलिकति के गर्नुहोस्? शान्त भएर बस्नुहोस्, त्यसको रिजल्ट हामी राम्रो निकाल्न सक्छौँ। हाम्रो नियत नै परिवर्तन हुँदैन नि त हामी अरूलाई जसरी जे जति जे गरे पनि नि त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ र परिवर्तनमा ल्याउन पनि सक्दैनौँ। त्यसकारण सोच बदल्यो भने नि त्यसलाई हामी पक्का केही न केही हामी के गर्न सक्छौँ? परिवर्तनमा ल्याउन सक्छौँ। त्यसकारण सोच बदल्नुहोस् र कार्य गर्नुहोस्, राम्रो गर्न सक्छौँ है। यदि साइन थीटा बाई 3 बराबर 3 बाई 5 बाई साइन थीटाको मान निकाल्नुहोस्, त्यसको सूत्र लेखिदिनु होला थीटा बाई 3 वाला है, यानि सब मल्टिपल यसलाई भनिन्छ नै। त्यसको सूत्र हुन्छ 3 sine theta by 3 minus 4 sine cube theta by कति 3, 3 into sine theta by 3 को मतलब 3 बाई कति 5 माइनस 4 इन्टु पुनः यो साइन थीटाको मान राखिदिनुहोस् 3 बाई कति 5, यसको क्यू छ, यसको पनि के गर्नुहोस्? क्यू गर्नुहोस् है। 3ले यो 3 मा गुणन गर्नुहोस्, 9 बाई यो कति भयो 5 माइनस 4 इन्टु 3लाई 3 चोटि गुणन गरिदियो भने कति हुन्छन् 27, 5लाई 3 चोटि गुणन गरिदियो भने कति हुन्छन् 125। अब यो दुईटैको एलसिएम लियो भने यहाँनिर कति आउँछन् 125 आउँछन्। 5ले यसमा भाग गर्नुहोस् त 5ले भाग गर्यो भने कति 25 आउँछन्, 25ले 9मा गुणन गर्नुहोस्, यानि 25 गुणा यो कति 9 माइनस ए, हेर्नु दुईटैको डिनोमिनेटर सेम छन् त यो 27 7 चौका 28 4 दुना 8 2 कति भयो 10, 108 भयो है। र 25 र अब 9लाई हामी मल्टी यो डिनोमिनेटर सेम छ भने यसलाई गुणन गरेर यहाँनिर जस्ताको त्यस्तै लेख्नु होला है। 9 5 45 9 दुना 18 4 22 माइनस यो कति भयो 108। अब हामी 225बाट 108 हिरोको जस्तो घटाउने 117 र जोरो घटाउन आबलौ कि एकरा एन्सर जियान काहे कदै छे निमन से तका जोर घटाओ सिखा, ओकरा बाद में कैलकुलेशन गर्नुहोस् है। ल यहाँ हेर्नुहोस् नेक्स्ट क्वेश्चन हल गर्नुहोस्। Cos square theta minus cos theta plus 1/4 बराबर 0 दिएको छन्, जहाँ यो थीटाको मान 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म 90 डिग्रीसम्म छ भने यसको मान के गर्नु छन् पत्ता लगाउनुहोस्। कसको? थीटाको। अनि यसलाई यसरी लेख्नुहोस् cos square theta minus cos theta plus 1/4 बराबर यो कति 0। सिम्पल ट्रिक्स हेर्नुहोस्, यहाँनिर यो माइनस दिएको छन्, सबैले ए माइनस बीको होल स्क्वायर बनाइदिनुहोस् यसरी है। यसलाई यसरी लेखिदिनुहोस्, कस थीटाको यो के भयो होल स्क्वायर माइनस सूत्रको यो कति 2। अब त यो त 2 त बढी भयो, 1/2 ले मल्टिप्लाई गर्नुहोस्। यहाँनिर यो कति लेख्नुहोस् कस थीटा, यहाँ हेर्नुहोस् यो ए, अब यो 2 2 कट्छन्, कस थीटाले 1 मा गुणन गरिदियो भने कति कस थीटा, त्यसपछि प्लस 1/4 दिएको छ, 1/2 को के गर्नुहोस् स्क्वायर गर्नुहोस्, बराबर यो कति भयो 0। यानि यसलाई हामीले के बनाए ए माइनस बी को होल स्क्वायर है। यसलाई यसरी लेख्नुहोस् है, cos theta minus 1/2 को यो कति होल स्क्वायर इक्वल टु यो कति भयो 0 भयो है। अब हेर्नु त यो पावर 2 छ, 0 को पावर 2 गरिदियो भने कति हुन्छ 0, पावर 2 बेस यसको के भइहाल्छन् बराबर, यसलाई यसरी लेख्नुहोस् cos theta minus 1/2 बराबर यो कति 0, यसलाई साइड चेन्ज गरिदिनुहोस्, माइनस छ भने यो कति हुन्छन् प्लस 1/2। थिटाको मान कहाँदेखि कहाँ डिग्रीसम्म दिएको छ? 0 डिग्रीदेखि लिएर कति डिग्रीसम्म? 90 डिग्रीसम्म। त सिम्पल यो कस 60 डिग्रीको मान कति हुन्छ? 1/2 हुन्छ है। कस कति डिग्री? 60 डिग्री। यसको अर्थ अब यहाँनिर बुझ्नु, थिटा बराबर यो कति डिग्री? 60 डिग्री। यसरी हाँसी हाँसी मुस्कुराउँदै के गर्नुहोस्, सिक्नुहोस् र गुनगुनाउँदै गर्नुहोस् र अलिकति जोर घटाउमा के गर्नुहोस्, अभिषेकवा जस्तो के गर्नुहोस्, ध्यान दिनुहोस्, आनन्दले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। चिन्ता नगर्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् र आफ्नो समयलाई के गर्नुहोस्, आफ्नो आनन्द बनाएर के गर्नुहोस्, बाँच्नुहोस्। आनन्दमै हामी के गर्न सक्छौँ, बाँच्न सक्छौँ है। यदि 10 I vector minus 7 J vector र A I vector minus 10 I vector आपसमा लम्ब भए ए को मान पत्ता लगाउनुहोस् है। यसलाई ए भेक्टर मानिदिनुहोस्, यसलाई कुन भेक्टर मानिदिनुहोस्, बी। यसको गुणाङ्क लेखिदिने, आई भेक्टरको गुणाङ्क कति हो? 10 र यो जे भेक्टरको गुणाङ्क कति? माइनस यो कति? 7। त्यसपछि फेरि यहाँनिर आई भेक्टरको गुणाङ्क यहाँनिर ए र जे भेक्टरको गुणाङ्क यहाँनिर कति दिएको छन्? -10 दिएको छन्। अब यहाँनिर के गर्नुहोस्, दुवै भेक्टरहरूलाई के गर्ने, यसको स्केलर प्रोडक्ट निकाल्नुहोस्, यानि भेक्टर ए डट भेक्टर यो कति? बी। यसको मतलब हुन्छ पहिलो पहिलोसँग गुणन गर्ने, 10 ले एमा गुणन गऱ्यो भने यो कति हुन्छ? ए। त्यसपछि प्लस -7 र माइनस यो 10लाई गुणन गर्नुहोस्, -7 र -10, यो -7 इन्टु माइनस यो कति? 10। अब यहाँनिर लम्ब भनेको छ नि त दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट जुन हुन्छ नि यसको भ्यालु कति हुन्छ? 0। 10 ए प्लस माइनस माइनस यो कति भइहाल्छ? प्लस 10 सते 70। यसलाई साइड चेन्ज गरिदिनुहोस् है 70लाई, त यो प्लस छ भने के हुन्छ? माइनस इक्वल टु यो कति भयो? 10 ए। 10ले यसमा डिभाइड गर्नुहोस् है, -70 बाई कति? 10 इक्वल टु यो कति भयो? डिभाइड गरिदिनुहोस्, यो माइनस कति भयो? 7। यसको एन्सर यही भयो है। ल अब नेक्स्ट क्वेसनमा आउनुहोस्। एउटा तथ्याङ्कमा चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क क्रमशः 15 र 3/7 छ भने तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्। यानि यहाँबाट कसको मान निकाल्नु छन्? Q3 को मान पत्ता लगाउनु छन्। यो दुईटा अप्सनको आधारमा। त Q3 को यहाँनिर यो सूत्र हुन्छ है, Q3 minus Q1 by कति? 2 इक्वल टु यहाँनिर यो कति? 15। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। Q3 minus Q1 बराबर 2 ले 15मा गुणन गर्ने, 15 दुना 30। यसलाई समीकरण 1 गरिदिनुहोस्। त्यसै गरी कोएफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन, यसको सूत्र हुन्छन् Q3 minus यो कति? Q1 by Q3 plus यो कति? Q1 equal to यो 3 बाई कति? 7। एउटा कन्सेप्ट के बुझ्नुहोस् यहाँनिर, Q3 minus Q1 को मान यहाँनिर कति? 30 छ। यहाँनिर कति हालिदिनुहोस्? 30 राखिदिनुहोस् है। Q3 minus Q1 को ठाउँमा 30 by Q3 plus Q1 बराबर 3 बाई कति भयो? 7 भयो। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् 3 ले यसमा, त 3 इन्टु Q3 plus Q1 बराबर 30ले 7मा गुणन गर्नुहोस्, 3 ले यसमा गुणन गरिदिनुहोस् है। 3 Q3 plus 3 Q1 बराबर यो कति भयो? 7 3 21, 210। यहाँनिर यसलाई यसरी नै लेखिदिनुहोस्, गुणन नगरिदिनुहोस् है। 3ले डिभाइड गरिदिने है। Q3 plus Q1 बराबर 210 बाई कति? 3। 3ले डिभाइड गरिदिनुहोस् है, कति भयो? 70। यसलाई समीकरण कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्। अब यो समीकरण 1 र 2लाई सोल्भ गर्नुहोस्, एकदम सिम्पल है। यसलाई यसरी लेख्नुहोस् है, समीकरण 1 र समीकरण 2 बाट है। यसलाई यसरी लेख्नुहोस्, Q3 minus Q1 बराबर 30, Q3 plus Q1 बराबर यो कति? 70। यहाँनिर यो क्यान्सल हुन्छ, एड गरिदिनुहोस् 2 Q3, त्यसपछि यो कति भयो? 100। बेचारा 100मा कतिले भाग गरिदिनुहोस्? 2ले। 2ले भाग गरिदियो भने यो कति हुन्छ? 50। यसको एन्सर यो। हेर्नुहोस् कति सिम्पल र कति सजिलो कन्सेप्ट। हामीले यहाँनिर के गर्नु पर्यो? क्लियर गर्नु पर्यो है। मुस्कुराएर बाँच्नुहोस्, आनन्दै आनन्द हुनेछ है।